लोकसेवा तथा शिक्षक सेवा तयारी गर्ने साथीहरूको लागि धेरै इम्पोर्टेन्ट क्वेसनहरू लिएर म यहाँ उपस्थित भएको छु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनुहोला। प्रश्न नम्बर 1 मा के दिएको छ? एकै दिनमा विभिन्न रङको देखिने यानि झिलमिला ताल कहाँ रहेको छ? यो झिलमिला भन्ने ताल कञ्चनपुरमा रहेको छ। अनि प्रश्न नम्बर 2, कुन प्राणीको रगत सेतो रङको हुन्छ? यानि साङ्लो, साङ्लोको रगत सेतो रङको हुन्छ। प्रश्न नम्बर 3, विश्वमा कति प्रकारका पुतली पाइन्छ? विश्वमा 8000 प्रकारका पुतली पाइन्छ जम्मा। प्रश्न नम्बर 4, संसारमा सबभन्दा छिटो दौड्ने जनावर कुन हो? संसारमा सबभन्दा छिटो दौड्ने जनावर चितुवा हो। प्रश्न नम्बर 5, राराताललाई कहिले महेन्द्र ताल घोषणा गरेको थियो? राराताललाई विक्रम सम्वत 2020 चैत महिनाको 13 गते राराताललाई महेन्द्र ताल घोषणा गरेको थिए। प्रश्न नम्बर 6, चीन र भारत दुवै देशलाई छुने जिल्ला कुन हो? अनि चीन र भारत दुवै देशलाई टच गरेको जिल्ला नेपालको दुईवटा छ, एउटा छ ताप्लेजुङ र अर्को छ दार्चुला। प्रश्न नम्बर 7, नेपालको सबभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? नेपालको सबभन्दा ठुलो औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र छ, हेटौडा औद्योगिक क्षेत्र। प्रश्न नम्बर 8, नेपालमा सर्वप्रथम एसएलसी कहिले भएको थियो? अनि नेपालमा विक्रम सम्वत 1910 देखि एसएलसी चालु भएको छ। नेपालमा सर्वप्रथम एसएलसी विक्रम सम्वत 1910 मा भएको थियो। प्रश्न नम्बर 9, नेपालको पहिलो शिक्षा मन्त्री को हो? नेपालको पहिलो शिक्षा मन्त्री पुष्पभक्त मल्ल हुन्। नेपालको पहिलो शिक्षा मन्त्री पुष्पभक्त मल्ल हो। प्रश्न नम्बर 10, विश्वमा सबभन्दा बढी सुन पाइने देश कुन हो? विश्वमा सबभन्दा बढी सुन पाइने देश दक्षिण अफ्रिका हो। दक्षिण अफ्रिकामा सबभन्दा बढी सुन पाइने गर्छ। प्रश्न नम्बर 11, विश्वमा सबभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? विश्वमा यदि सोधियो सबभन्दा बढी पानी पर्ने देश सोधियो भने भारत हुन्छ। अनि विश्वमा सबभन्दा पानी पर्ने ठाउँ यही भारतको छ, चेरापुन्जी भन्ने ठाउँमा भारतमा सबभन्दा बढी पानी पर्ने गर्छ। प्रश्न नम्बर 12, हाल नेपालमा कति प्रतिशत जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ? अहिले वर्तमान 94% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ अनि बाँकी 6%मा विद्युत अहिलेसम्म पुगेको छैन। प्रश्न नम्बर 13, नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? नेपालको पहिलो जलविद्युत आयोजना फर्पिडा जलविद्युत आयोजना हो। नेपालको सबभन्दा पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना हो, फर्पिङ जलविद्युत आयोजना। प्रश्न नम्बर 14, जय नेपाल शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? जय नेपाल शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति शहीद शुक्रराज शास्त्री हो। त्यही शहीद शुक्रराज शास्त्रीले नै सबभन्दा पहिले जय नेपाल भनेको थिए। प्रश्न नम्बर 15, सुनको शुद्धता कुन एकाइमा नापिन्छ? सुनको शुद्धता क्यारेटमा नापिन्छ। सुनको शुद्धता केमा नापिन्छ? क्यारेटमा नापिन्छ। प्रश्न नम्बर 16, नेपाल एकीकृत हुनुभन्दा अगाडि नेपाल भन्नाले कुन ठाउँलाई मात्र बुझिन्थ्यो? यसको सही उत्तर हुन्छ काठमाडौँ। पहिले नेपाल भन्नेपछि काठमाडौँलाई मात्र बुझ्थे। प्रश्न नम्बर 17, विश्वको कुन नदीमा माछा पाइँदैन? विश्वको जोर्डन नदी छ, त्यो जोर्डन नदीमा माछा पाइँदैन, जोर्डन नदीमा। प्रश्न नम्बर 18, मोबाइल फोनमा प्रयोग गरिने सिम कार्डको पुरा रूप के हो? यानि सिम कार्डको फुल फर्म भन्न खोजेको छ। सिम कार्डको पुरा रूप हुन्छ सब्सक्राइबर आइडेन्टिफिकेसन मोडुलस। यसको सही उत्तर हुन्छ सब्सक्राइबर आइडेन्टिफिकेसन मोडुलस सिम कार्डको पुरा रूप हुन्छ। प्रश्न नम्बर 19, रेडियोको आविष्कारक को हुन्? रेडियोको आविष्कारक मार्कोनी हो। रेडियोको आविष्कारक मार्कोनी हो। प्रश्न नम्बर 20, सबभन्दा चाँडो बढ्ने वनस्पति कुन हो? सबभन्दा चाँडो बढ्ने वनस्पति बाँस हो अनि बाँस सबभन्दा छिटो बढ्ने गर्छ।
प्रश्न नम्बर 28, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग तराई प्रदेशले ओगटेको छ? यानि नेपालमा हिमाल पहाड तराई गरी तीन क्षेत्रमा विभाजन गरेको छ, त्यो मध्ये तराईले 17% भूभाग ओगटेको छ। तराईले 17% भूभाग ओगटेको छ। प्रश्न नम्बर 29, नेपालमा चिया खेती कुन जिल्लाबाट सुरुवात भएको हो? नेपालमा चिया खेती इलाम जिल्लाबाट सुरुवात भएको हो। प्रश्न नम्बर 30, नेपालमा सबभन्दा बढी पानी पर्ने जिल्ला कुन हो? यानि कास्की जिल्लामा नेपालमा सबभन्दा बढी पानी पर्ने गर्छ। प्रश्न नम्बर 31, नेपालमा सबभन्दा कम पानी पर्ने जिल्ला मुस्ताङ हो र सबभन्दा बढी पानी पर्ने जिल्ला कास्की हो। सबभन्दा बढी सोधियो पानी त कास्की र सबभन्दा कम सोधियो भने मुस्ताङ। प्रश्न नम्बर 32, प्रश्न नम्बर 32 मा के हुन्छ? वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो? वर्षभन्दा दिन लामो हुने शुक्र ग्रह हो। शुक्र ग्रहमा वर्षभन्दा दिन नै लामो हुन्छ। प्रश्न नम्बर 33, रिसाएको बेला रातो पसिना निकाल्ने जीव कुन हो? रिसाएको बेला रातो पसिना निकाल्ने जीव गैंडा हो। गैंडा रिसाएको बेला रातो पसिना निकाल्छ। प्रश्न नम्बर 34, नेपालमा कति स्थानीय तह रहेका छन्? यानि नेपालमा नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका सबै मिलाएर अनि 753 वटा स्थानीय तह रहेका छन्। प्रश्न नम्बर 35, नेपालमा वार्ड सङ्ख्या कति छन्? नेपालमा जम्मा 6743 वार्ड सङ्ख्या छन्। नेपालमा 6743 वार्ड सङ्ख्या रहेका छन्। आजको लागि भिडियो कसरी लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदियो यदि राम्रो लाग्यो त।